रामबाबुलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। मेरो दयाहाङ राई,
र कलाकारमा दयाहाङ राईको आगमन भइसकेको छ।
धेरै धेरै बधाई। मिरुना मगर, सर्वप्रिय नायिका मिरुना मगर। विजय बराल, नाम नै सबैको ब्रान्ड भएको कारणले गर्दा मैले धेरै कुरा जोड्नै पर्दैन। विजय बराल भाइ खोइ छिटो आउनुहोस् त माथि। बुद्धि तामाङ, विजय भाइ बधाई। रिचा शर्मा बधाई। पुष्कर गुरुङ, प्रेम सुब्बा, मानहाङ लावती, विष्णु मोक्तान, एडिटर निर्मल Shrestha,
ओके, यति बेला हामी जारी 2 हेरेर निस्केका छौँ र आज प्रिमियर सो थियो जारीको।
motion graphics VFX.
यो फिल्म रिलिज हुँदैछ कार्तिकको 21 गतेबाट। यहाँहरू सम्पूर्णलाई थाहा भइसक्यो होला। यो फिल्ममा चाहिँ दयाहाङ राई, मिरुना मगर, विजय बराल लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ र भर्खरै हामीले प्रिमियर सोमा यो फिल्म हेरेर निस्केका छौँ र कलाकारहरू चाहिँ रिभ्यू दिने क्रममा हुनुहुन्छ अहिले। पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ स्टेजमा चाहिँ सबैजना मिडियाकर्मीहरूलाई चाहिँ अन्तर्क्रिया कार्यक्रम रहिरहेको छ अहिले भर्खरै र सबैजना बाहिर दिँदै हुनुहुन्छ र यता अर्को लाइन पनि छ, म तपाईँहरूलाई देखाउन चाहेँ। यता पनि कलाकारहरूले चाहिँ यसरी मिडियाकर्मीलाई बाइट दिँदै हुनुहुन्छ, रिभ्यू दिँदै हुनुहुन्छ फिल्म कस्तो लाग्यो भन्ने विषयमा चाहिँ। र हामी पनि अब रिभ्यू लिनेछौँ। ओके, यसै क्रममा चाहिँ हामीसँग कुराकानी गर्नको लागि परानको सासु बुहारी हुनुहुन्छ, यानि कि पूजा चन्द म्याम, त्यसै गरी के के अधिकारी, माइली बुहारी। माइली बुहारी के छ त हालको खबर?
एकदमै रमाइलो माहौल छ अहिले। चलचित्र हलहरू भिजिटमा छौँ होइन, सँगसँगै अब भोलिदेखि जारी पनि लाग्दैछ, अब त झन् माहौल डबल भएर जान्छ जस्तो लागिरहेछ। सो एकदम एक्साइटिङ फेज छ हाम्रो लागि।
हजुर, ओके, यता सासु मम्मीलाई सोधेँ मैले है, हजुरलाई जारी 2 कस्तो लाग्यो?
सासु मम्मी जारी 2 एकदम राम्रो लाग्यो, तर जारी 1 नहेरेको भएर मलाई चाहिँ त्यति धेरै अरू चाहिँ मलाई थाहा भएन, तर ब्युटिफुल्ली स्टोरी टेलिङ प्लस होइन सिनेमाटोग्राफी एकदम राम्रो छ, स्टोरी राम्रो छ होइन, अनि कलाकारहरू त्यतिकै राम्रो काम गर्नुभएको छ, राम्रो लाग्यो।
जस्तै परानमा त हजुरको र निरसा सरको एकदमै जोडी रुचाइराख्नु भएको छ दर्शकले होइन, जारीको चाहिँ दयाहाङ राई र मिरुनाको जोडी चाहिँ कतिको राम्रो लाग्यो त?
उहाँहरूको जोडी मलाई पहिलादेखि नै राम्रो लाग्थ्यो होइन, यसमा पनि एकदमै ब्युटिफुल्ली प्रेजेन्ट गरिएको छ, एकदम राम्रो छ उहाँहरूको जोडी।
यता माइली बुहारीलाई त्यसै एकदम फिल्मको एकदमै अब्बल पक्ष चाहिँ के लाग्यो यहाँलाई? एकदम यो चाहिँ स्ट्रङ छ है
प्रेम कथा नै हो, प्रेम, जुन प्रेम कथा र जुन तरिकाले प्रस्तुत गरिएको छ नि, यसलाई न्यारेटिभ दिएको छ, उपेन्द्र दाईको स्टाइलमा जुन पेस र कवितात्मक लाग्छ हरेक चिजहरू र सिन्सहरू चाहिँ प्रायः जसो गरेर हामी के सोच्छौँ भने लामो सिन बनाउने बित्तिकै अडियन्सलाई इङ्गेज गर्न सकिँदैन भन्ने डराएर हामी एकदम धेरै कट्सहरू खेल्छौँ। तर त्यसको अपोजिटमा भनौँ न, दाईको स्टोरी टेलिङ स्टाइल चाहिँ कस्तो छ भने लामो सिन्सहरूलाई पनि ब्युटिफुल्ली कोरियोग्राफ गर्ने, ब्युटिफुल्ली क्राफ्ट गर्ने त्यो स्टाइल चाहिँ यसमा पनि कन्टिन्यू भएको छ। अनि अब दया दाई र मिरुनाको जोडी जहिले पनि त्यो केमिस्ट्री अन स्क्रिन एकदम मिठो लाग्छ।
हजुर, ओके, तपाईँहरूलाई चाहिँ कतिको हुन्छ नि लिम्बू कल्चरको यो च्याब्रुङ भन्ने चाहिँ कतिको थाहा थियो कि फर्स्ट टाइम थाहा पाउनु भएको?
होइन, हामीले अब जारी हेर्दै गर्दाखेरि चाहिँ कति चिज नयाँ लागेको थियो, एकदम इन्ट्रेस्टिङ पनि लागेको थियो। जारीको कन्सेप्टबारे पनि हामी त्यति परिचित थिएनौँ। सो अब जारी टूसम्म आइपुग्दाखेरि चाहिँ अलिक धेरै नै त्यो कल्चर चिनिसकेको जस्तो महसुस, प्राउड अडियन्स जस्तो फिल भयो। अनि कल्चरली पनि यति रिच छ फिल्म होइन। अब कल्चर छुने बित्तिकै एकदम आर्टिस्टिक खालको फिल्म हुन्छ, कमर्सियली दर्शकलाई इङ्गेज गराउन गाह्रो हुन्छ भन्ने भाष्यलाई पनि परिवर्तन गरेको चलचित्र हो जारी। एउटा रेभोल्युसनरी फिल्म हो, इतिहासमा याद गरिने चलचित्र हो। त्यस कारणले गर्दा त्यो लेगेसी मेन्टेन गर्न भनेको ठुलो च्यालेन्ज थियो कि अब त्यसलाई दाइले कसरी सोचेर हुन्छ नि अब चाहिँ हामी रेडी छौँ भन्ने सोच्नुभयो होला, त्यो एकदम गाह्रो। Because मलाई पनि कतिजनाले अहिले बोक्सीको घर टु कहिले ल्याउने यसो यसो भन्नु मैले आँट्न पनि सकेको छैन कि। सो त्यो च्यालेन्ज हजुर आँट्नु आफैमा पनि उहाँहरू स्ट्रङ फिल गरेर आउनुभएको हो।
च्यालेन्ज डबल हुन्छ नि त। हजुर, ओके, यता पूजा म्यामलाई जस्तै जारीले चाहिँ तपाईँलाई हुन्छ नि लिम्बू कल्चरको बारेमा चाहिँ के कुरा एकदम नयाँ लाग्यो तपाईँलाई, के सिकायो जस्तो
मलाई होइन एक्चुअली भन्यो भने मलाई सबै कुरा नै नयाँ लाग्यो कि, स्पेसल्ली अब जस्तो यो उसको कुराहरू, यो के भन्छ कल्चरमा जुन पहिला स्टार्टिङमा त्यो के गीत गाउने समथिङ त्यस्तो
हजुर, पालुङमा,
पालुङमा त्यो भन्ने नै खास त मलाई थाहा रहेन रहेछ होइन। म एकदमै अनभिज्ञ रहेछु, I'm so sorry होइन, एकदम अनभिज्ञ रहेछु यो कल्चरबाट। त्यो चिज मलाई नयाँ लाग्यो। अनि प्लस लिम्बुवान कल्चरमा चाहिँ छोरी मान्छेलाई कति सपोर्ट गर्दो रहेछ, छोरी मान्छेलाई कस्तो स्ट्रङ त्यो प्रोटेक्सन होइन फ्यामिलीबाट होइन कतिको हुँदो रहेछ, त्यो चिजहरू चाहिँ मलाई नयाँ लाग्यो। अनि अब एकदम एकदम राम्रो लाग्यो फिल्म।
ओके, हस्, thank you so much. र परान पनि एकदमै हुन्छ नि राम्रो व्यापार गरिरहेको छ, अझै हुन्छ नि बक्स अफिस अझै यसले फाँडोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना त्यसको लागि।
Thank you, thank you so much. Thank you.
Okay, हुन त जारीमा आफै पनि एकजना कलाकार हजुर होइन, तर पनि ओभरअल यसो अडियन्स भएर हेर्दा चाहिँ तपाईँलाई जारी 2 कस्तो लाग्यो त?
यस्तो हुन्छ, दुईमा डबल the expectation हुन्छ होइन।
हो, एक्ज्याक्टली,
सो अनि योपालि मलाई अझै धेरै दाइले चाहिँ फिमेल सेन्ट्रिक सिनेमा बनाउनु भएको जस्तो फिल भयो। हाङमाको कथा हो नि त जारी पुरै, उसको दुःख उसको सुख र त्यो गर्दै गर्दा कल्चरली लिम्बूहरूको माइती कस्तो हुन्छ, कति सपोर्टिभ हुन्छन् भन्ने चिजहरू कस्तो मिठो गरी देखाउनु भएको छ।
हो, स्ट्रगलको कथा
र यो 58 59तिरको कथा भएको कारणले गर्दाखेरि अरू तत्त्वहरू पनि देख्नुभयो तपाईँले होइन, जसमा चाहिँ म एक हुँ।
हो, एकदमै।
सो मैले त भरपुर इन्जोय गरेँ, हाँसेँ, कति ठाउँमा रोएँ, हाङमा रुँदा म रोएँ, विजयले एकदमै हँसायो मङ्गल सेनले। सो त्यही नै
यो फिल्मको चाहिँ तपाईँ एकदमै हुन्छ नि वान अफ the unexpected पार्टमा आउनुहुन्छ कि, सरप्राइज हो क्या तपाईँ होइन?
surprise
त तपाईँलाई चाहिँ यसो फिल्म हेरिरहँदा यो फिल्मको एकदमै स्ट्रङ एस्पेक्ट चाहिँ के लाग्यो? त्यो चाहिँ पार्ट हुन्छ नि एकदमै मन परेको।
स्ट्रङ्गेस्ट पार्ट भन्नुभयो सिनेमामा। मलाई त होइन यस्तो पर्फर्मेन्सेसहरू अति नै राम्रो छ अब, तर त्यो भनिराख्नु पर्दैन जस्तो लाग्छ। अब दयाहाङ राई, मिरुना मगरहरू जस्तो कलाकार भएको ठाउँमा होइन, मलाई चाहिँ पर्फर्मेन्सले बाँध्यो। मैले पत्याएँ उहाँहरू जुन क्यारेक्टर गरिरहनु भएको थियो त्यो हो भन्ने, हरेक चिज सूक्ष्म रूपले गर्नुभएको छ कि सानसानो क्यारेक्टर्सहरू पनि, त्यो हेर्नु न भट्टीमा हुने पाँचजना पनि हरेक चिज के तपाईँलाई एकदम विश्वासिलो छ क्या सबै चिज।
हजुर, अनि तपाईँको फ्यामिलीबाट पनि मैले देखिरहेको थिएँ है,
हजुर मेरो सासु आइसकेको थियो तर ढिलो भइसक्यो, फेरि म यहीँ छु, फेरि बाबु घरमा छ, सो उहाँ जानुभयो। हजुर श्रीमान चाहिँ आज बाबुको ड्युटी।
हजुरको श्रीमान आज ए भनेपछि आज रोल रिभर्सल।
हजुर एकदम फिल्ममा देखा जस्तै, आमा नहुँदा बुवाले, बुवा नहुँदा आमाले। हजुर
ओके, र दर्शकहरूलाई चाहिँ हुन्छ नि जारी 2 हेर्नको लागि जहाँ जाँदै के भन्न चाहनुहुन्छ, जस्तो के नयाँ देख्नुहुन्छ त जारी 2 दर्शक?
होइन, हाम्रो यो 51-52को कथा थियो होइन जारी भने, यो 58-59को कथा छ। समय नै फरक छ, भोगाइहरू नै फरक छन् होइन। अब नामसाङले भोग्ने चिजहरू कति रमाइला छन् हेर्नुहोस् न त्यहाँ होइन, एउटा कस्तो मान्छेलाई कस्तो बनाइदिन्छ होइन। सो ती चिजहरू चाहिँ हेर्न आउनुहोस् भन्छु।
ओके, लिम्बुनीहरू के रहेछन्, कडा रहेछन् त।
लिम्बुनीहरू साह्रै कडा। हजुर।
Thank you so much. Thank you.